मिनि राईस मिल मोटर जलेको बिग्रेको हुनाले यहाँ टिकम दाई आएर हेर्दै हुनुहुन्छ, सर्भिस गर्दै हुनुहुन्छ। उहाँ साबे पलन्ता वडा नम्बर 9 लाकुबाट आउनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको सेटै लिएर कहाँ आफै फिट गरेँ क्या।
हजुर,
तपाईँको एउटा इटो जलेर छ, ओको भित्रको इटो हेरौँ अनि
ए हजुर, हेरौँ न दाइ, अब धेरै खुसी लाग्यो।
लाउनु होइन। अब मिस्त्री बोलाउँ भने कति लाग्छ होइन गाईघाटदेखि।
हजुर हजुर, लाग्छ।
अब आफै सकेसम्म बनाउनु सकियो भने चाहिँ कम खर्चमा हुन्छ।
धेरै धन्यवाद। ओको तपाईँहरूले सेवा दिँदै पनि हुन्छ, आफै पनि चलाउँदै हुनुहुन्छ, धेरै खुसी लाग्यो कि। नाका ओडानाका साझे कल बाजे भने जस्तो आसो बेगारामुजी त्यत्तिकै ठन्क्या मिरेन्जे एउटा त्यहाँका
बिग्रेकै हो यो।
टिकम दाइले आफ्नै अनुभवमा आफै सेवा पनि गर्नुहुन्छ, आफै पनि बनाउनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ। जे होस्, हाम्रो माउली दाई, बुढी माउली दाईले गरेको खण्डमा मलाई खुसी लागिरहेको छ। यहाँ एउटा तार जल्यो होइन?
यो जलेको यिनीहरू सकिन्छ।
हजुर, यो त बनाउन सकिन्छ। हजुर, जोड्न सकिन्छ। ऊ खोल्ने सामानहरू पनि जुटाउनु भएको छ सबै।
अलिअलि अब सामान्य बनाउनुलाई चाहिन्छ।
हजुर, यसलाई चाहिँ के के भन्छ खोल्ने?
एलो एलो भन्छ भनौँ न, थ्री एलो भन्छ।
एल्की एलो कि थ्री एलो। भएको ठिकै लाग्यो। ओभरलोड अब छिटो चाहिने हुन्छ, धर्र झारिन्छ, लो आइरहेको छ पावर त्यहाँदेखि।
लो पावरमा फेरि धेरै लोड दिनु हुँदैन, थोरै मात्रै दिनुपर्छ, पावरले सक्दैन होइन।
हजुर हजुर हजुर, त्यस्तो त बनाउनु भयो।
मारे हजुर,
ठिक छ दाजु, त्यो चाहिँ ठिक छ, जलेको छैन?
जलेको छैन यो, केही भएको छैन।
ए ए
तपाईँको बेलैमा रोकेर ठिक भयो, खर्च गर्दैन हेरौँ होइन।
हजुर हजुर हुन्छ,
तारले काम गरेन भने चाहिँ किन्नुपर्ने हुन्छ।
हजुर हुन्छ। यति पत्ता लगाउने जान्ने मान्छे, अनुभवी मान्छे पाउँदाखेरि खुसी लाग्यो। नभए कहाँबाट मिस्त्री बोलाउनु समस्या पर्थ्यो नि।
गाईघाटदेखि बोलाउँ भने आते जाते भाडा लिएर पनि कुमा हाजिरा खोज्छ कहाँ हो
लिएर पनि खोज्छ कहाँको हो। अनि छक्क परेँ, कसलाई बोलाउनु कसलाई बोलाउनु।
गणेश म तल गणेश म ऊको सेटै पठाइदियो। खुमना ठुलो खालको,
ए हजुर
ऊको भन्दा अझै ठुलो, अनि भन्दा पनि अझै खुमो ठुलो न।
हजुर हजुर,
हुलो दुईपल्ट सेटै झारिदियो, सेटै झारेर पनि बनाएर पठाइदियो, चलाउने बित्तिकै खतम।
ए हजुर।
खुमो नै धेरै खर्च लाग्यो।
अनि न त आते जाते भाडा जिउनु डल्लै सँगै पठाउँदाखेरि समस्या भयो।
भाडा थोरा लिँदैन आउनु जानुको होइन।
लिँदैन। हजुर,
अनि बनाएको अनि खुच्यान फेरि मोटर पनि किन्यो, मोटर भएन क्यार भनेर मोटर किन्यो।
अनि ए ए
सबभन्दा
मोटर चाहिँ त्यो सानोमा हुन्छ दाजु कि तल?
मोटर यो हो, यो यिनीहरू यो ब्याट्री हो होइन।
ए हजुर, हजुर,
यो सक्यो भने यो चाहिँ फेर्नुपर्छ यो रहेछ।
ए हजुर। ए सामान झिकाएर बनाउने प्रयास गरौँ होइन, बनेन चलेन कि मकैको मात्रै चलाइरहेको थिएँ, त्यो पनि बन्द भयो अघि।
ए मकैको धानको चाहिँ हो।
हजुर, धानको त्यो, यो मकैको।
ए ए
हजुर,
काम चल्दैनको यो चाहिँ पनि
ट्राई गरौँ न।
भोल्टेज आएन भने लो भने चलाउनु भएन।
ए
तपाईँको कति भने 200 भोल्टदेखि माथि 200 भोल्टले मकै पिस्छ।
पिस्छ।
अनि धान चाहिँ 216, 16देखि 25, 28 हुनुपर्छ धानलाई चाहिँ।
ए हुनुपर्छ।
नत्र धानको यो अलिक ठुलो छ, चलाउनु सक्दैन।
हजुर, सक्दैन।
तपाईँको यो तपाईँको यो भोल्टेज देखाउने किन्नु पर्यो।
लो। हजुर, पहिला चाहिँ
अब त्यो भोल्टेज एउटा जोड्नुहुन्छ, भोल्टेज एउटा देखाउँछ यति भोल्ट भनेर, यतिमा चलाउनु हुनेछ भनेर चलाउनु पर्यो।
हजुर, चलाउनु पर्यो।
अब भोल्टेज कम छ भने हुँदैन, चलाउनु भएन।
हुँदैन, भएन। यहाँ त
तपाईँको ओभरसो भोल्टेज
हजुर।
देखाउने वहाना कहाँ आएको हुन्छ, ओडानिर हुनु पनि ओको काम उना राखेको रहेछ ओडा हो।
ए ए पछि राख्न पनि सकिन्छ।
ओको सकिन्छ।
ए हजुर,
ओ डुलो छ नि, ओ डुलो ओडा हेपाला नाका लगाउने छ कि, तर अहिले त्यो फाल्टै पाउँछ, 600-700 जति पर्छ भोल्टेज।
हजुर, ए ए
कहाँ पहिला थियो त्यो होडा टाँसिराख्ने थियो, त्यो बिग्रेर अनि पछि त्यो खालको नपाउँदो रहेछ।
हजुर हजुर,
अनि कहाँ फाल्टो किनेर त्यो चाहिँ भोल्टेज हेर्नलाई
ए हजुर,
फाल्टो किनेको छु।
ए ओडाना यहाँ त ओडाना कम आउँदाखेरि पनि ए लाइन त्यहाँ पिच्यौ न मेरै घ्या अनि किन पालेको भन्दै
तपाईँको त्यो भोल्टेज होइन त्यसरी हुँदैन त्यसरी। आमामा त्यसरी त बिग्रिने हो।
करै लाउँछ।
त्यो भोल्टेज कम भनेर नि त चलाउनै हुँदैन, तपाईँको मिसिन बिग्रिहाल्छ।
हजुर, ओडाना करै लाउँछ, ए लाइन त्यहाँ भन्छ, यिन कम पावर आएर भोल्टेज कम भन्छु, जबरजस्ती गर्छ।
हुँदैन। कहाँ भोल्टेज यहाँ जोइन गरेर ओडा देखाउँछ, अनि यतिकोमा चाहिँ चल्छ भनेर अनि चलाउँछ।
हजुर हजुर, ए एउटा तार जलेको देखियो।
228सम्म भोल्टेज आउँछ, अनि 220सम्ममा राम्रोसँग चल्छ।
हजुर हजुर, ए
20, 22, 16देखि उता चल्छ।
त्यो भोल्टेज राख्नुको लागि त्यो भोल्टेजलाई चाहिँ कति पर्छ दाइ?
भोल्टेज 700 रुपियाँ भन्दो रहेछ।
ए ए
त्यो भोल्टेज त्यो पाउँछ, त्यो फाल्टै पाउँछ।
हजुर, ए हजुर
चाहिँ पठाइदिनु भन्दाखेरि पठाइदिन्छ। यो उमा जगदीशकोमा गाईहाटमा पाउँछ होइन।
हजुर हजुर हजुर, अब त्यसै गर्नु पर्ला यो बन्यो भने।
कस्तो हुँदैन स्लिप आयो,
सिप खायो त्यो डढेरै त्यस्तो भएको हो कि
डढिरहेछ यो।
है, खोल्नु मानेन। ए
अनि ओको र ओको सिँगै ओको पुरै लिएर आयो, जम्मा 2700-2800 लाग्यो।
ए फाल्टो यो किन्नु पाइन्छ।
ओकोलाई चाहिँ त्यही 1800 2500 पर्छ त्यसलाई चाहिँ।
ए उसलाई चाहिँ के भन्छ, स्विच भन्छ कि के भन्छ मिलको?
स्विच भन्दा पनि यो स्टार्ट गर्ने होइन, स्टार्ट गर्ने ऊ भन्छ, स्विच भन्छ स्टार्ट गर्ने।
ए हजुर हजुर
तपाईँको अब सेटै ल्याउने बेला भयो।
हजुर,
जाने भयो।
जान्छ।
हजुर, अब यो खोलेर पठाइदिनु पर्यो तपाईँको।
हजुर।
ऊ खोल्नु पर्यो होइन, ऊ खोल्नु पर्यो। अनि त्यसपछि पखालोको पनि खोलेर ऊको सेटैमा पठाउनु पर्छ।
यो पनि खोलेर। हजुर।
त्यो
हजुर। यो ठुलो, यो ठुलो
हजुर, ओको पनि तार हुइदाकै काम चल्दैन होला।
होला।
आउने बित्तिकै बन्द गरेँ, लु चल्दैन भन्यो। पावर आएपछि फेरि एकछिनलाई पावर आउने, अनि आएपछि त चलाउँछु भने त्यसरी चाहिँ चाहिँ त्यो भोल्टेज हेरेर मात्रै कहाँ चाहिँ चलाउँछु।
हजुर। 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 हजुर, ठिक हो।
तपाईँको त्यो भोल्टेज बेगर चलाउनु हुँदो रहेछ। अब कति पावर आएको छ थाहै हुँदैन, त्यतिकै चलाउँदाखेरि
हजुर। थाहै हुँदैन। यहाँ आउँदैछ हिलो मिरे चलाउन मिरे काला हतार मिरे त्यहाँदेखि कर लगाएपछि किन पालेको भनेर
त्यहाँ सेप्लो मिरे न खुचिन त्यो लु भाइ, अब तपाईँहरूको समूहकै हो, तपाईँलाई मात्रै पर्ने त होइन होला। अब समूहले पनि खेप्छ।
यसो। हजुर।
ओको जम्मा सेटै आउँछ, सबै सेटै आउँछ।
हजुर। हजुर।
अनि ओको पनि फुस्काएर ओको डल्लै पठाइदिनु,
ए, त्यसपछि यो मात्र बिग्रियो भने त ठिकै छ, अर्को बिग्रियो भने?
अरू त बिग्रिएको छैन। तपाईँको यो मेनै यो बिग्रियो।
ए।
अनि त्यसपछि चल्छ चल्दैन अनि थाहा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि ऊ फोटो खिचेर अनि त्यहाँका मोबाइलमा राखिराख्नुपर्छ।
हजुर।
अनि पछि ल्याएर त्यो मोबाइलमा हेर्दै सेट फिट गर्नुपर्छ।
हजुर। ए,
त्यसरी
अब यो सामान नै झिकेर पठाउँ। अब यो झिक्दाखेरि यो नै खोल्नुपर्छ होला दाजु। यो खोलेर अलिक उचालिन्छ होइन, त्यहाँदेखि यो शुद्ध आउँछ क्यारे।
होइन, यहाँ ऊ छ क्या,
हजुर।
यत्तिकै छ कि यहाँ नट छ, त्यो अनुसार जोइन गर्नुपर्ने हुन्छ। ओपाभित्र
हजुर। हजुर, हुन्छ।
चलाउनै हुँदैन कि।
ए, 180 त्यो।
195सम्ममा चाहिँ मकै चल्छ।
ए, त्योभन्दा कममा चाहिँ हुँदैन, यो लोड बढी हुन्छ, त्यसपछि जल्छ होइन त दाइ?
हुँदैन। हजुर हजुर हजुर
छ, तर ओडा चाहिँ अहिले तपाईँलाई भन्नुभयो लोड बढी कम पावरमा पनि लोड गरेको हुनाले यो जल्ने चिज बिग्रन्छ नै होइन, तर कम पावरमा चाहिँ लोड गर्नु भएन तपाईँको सल्लाह सुझाव।
हजुर हजुर भएन। हजुर हजुर
त्यो चाहिँ कहाँ हालेको चाहिँ दाजु? त्यो फित्तामा सेभ गरौँ भनेर।
ल
यो नोटहरू चाहिँ राखिराख्नुपर्छ, पछि त्यो तार आउँदाखेरि सजिलो हुन्छ।
चल्छ। त्यहाँ नटहरू निकै ल्याइराख्छु। अनि डोसे इटो ढाइखाटेनका काम रोकिन्छ नि।
ए, रोकिन्छ।
अनि एउटा सानो नटले गर्दाखेरि काम हुँदैन।
हजुर। नोटहरू पनि छ होला दाइको, ल्याइराख्नु भएको छ होला।
हजुर, नटहरू त्यो मिल्ने मिल्ने खालको अब ल्याइराख्यो भने काम दिन्छ, बिग्रिने साथ बनाउनु मिल्छ।
मिल्छ।
अनि जालीहरू पनि कहाँ अगाडि अगाडि ल्याइराख्छु।
अनि ए ए
अनि त्यो छिर्ने बित्तिकै अनि अर्को लगायो होइन।
ए, कुन कुन जलेको छ भन्नुभयो?
यो दुइटै भनौँ न,
हजुर, यो जलेको छ।
यो अर्को आयो है,
हजुर,
म पठाइदिनु, नपठाउँदा पो हुन्छ।
नपठाउँदा हुन्छ होला।
ओकोसम्म एउटा हुइदारो छ।
अनि लास्टै जलेको बलमाको न।
यो सिम्पाले नानी हातेपा पठाइदिनु त्यहाँ जगदीशको पसलमा गएर यो खालको।
हजुर। हजुर।
अनि ऊ भोल्टेज देखाउने बत्ती, भोल्टेज
हजुर, भोल्टेज देखाउने बत्ती पनि 1700मा ल्याउनु भयो।
देखाउने बत्ती
उको चाहिँ यो माल। अनि त्यो भोल्टेज फाल्टै?
भोल्टेज 700 न कति पो।
ए, भोल्टेज 700, यो 1700। Thanks for watching video. Like, comment, subscribe me and share. See you next video. Okay, bye bye.